जेनजी नामको समूहको नाम तपाईहरुले एकदमै सुनिरहनुभयो होला। अहिले चाहे समाचारतिर होस् अथवा पोस्ट, एकदमै जेनजी नाम प्रख्यात छ। जेनजी नाम भनेको यस्तो समूह हो जो 28 वर्षभन्दा मुनिको समूहका मान्छेहरूको एउटा ग्रुप हो, जसले देशमा भइरहेको भ्रष्टाचार लगायत विभिन्न कुराहरूको विरोध गर्दछ, जसले गर्दा सरकारलाई योबाट अहिले अलिकति त्रासपूर्ण स्थिति पैदा भएको छ। जेनजी समूहको विरोध माइतीघर मण्डलामा हुने भएको छ, जसले गर्दा सरकार पक्षका केही व्यक्तिहरू पनि यो प्रदर्शनप्रति आपत्ति जनाइरहेका छन्। यो प्रदर्शन किन भइरहेको छ भन्दाखेरि सरकारले सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धका कारण र भ्रष्टाचारले गर्दा लिप्त भएको सरकारका र केही ठुला पदका मानिसहरूका आफ्ना आफन्तहरू विदेशमा एकदमै राम्रो लाइफस्टाइल बिताइरहेको, भ्रष्टाचारबाटै कमाएको पैसाले विदेशमा एकदमै राम्रो लग्जरी लाइफ बिताइरहेको र साथै नेपालका केही साना गरिब निमुखाहरू चाहिँ भोकमरी, प्यास र दैनिकी बिताउनै गाह्रो भएको कारणले जेनजी समूहले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा चाहिँ माइतीघर मण्डलामा प्रदर्शन गर्दैछ। र यसको बारेमा प्रधानमन्त्रीले समेत आपत्ति जनाएका छन्। किनभने उनले के भनेका छन् भनेपछि सामाजिक सञ्जालले नेपालको कानुन नमान्ने, के सामाजिक सञ्जाल नेपालको कानुनभन्दा ठुलो हो, प्रधानमन्त्रीले भनेका छन्। र यसप्रति विरोध जनाइरहेको जेनजी समूह र अरू कन्टेन्ट क्रिएटरहरूको समूहलाई चाहिँ यो विरोध जनाएको भनेर प्रधानमन्त्रीले समेत आपत्ति जनाएको छ। जेनजी समूहको यो विरोध विशेषतः भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरुद्ध हो, किनभने अहिले सामाजिक सञ्जालमा ठुला नेताहरू र ठुला पदका मान्छेहरूको छोराछोरीहरूको लग्जरी लाइफ, नेपालमा भएका जनताहरू जो गरिब छन्, दुखी छन्, निमुखा छन्, तिनीहरूलाई एउटा दृश्यमा देखाइए अनुसार भिडियोहरू एकदमै भाइरल भइरहेको छ। त्यो फुटेजहरूमा तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले जेनजी समूहलाई समर्थन गर्ने एकदमै धेरै बढेका छन्। अहिले ठुला ठुला सेलिब्रेटीहरू लगायतका बुद्धिजीवी र यहाँसम्म कि काठमाडौँका मेयर बालेन्द्र शाह यस जेनजी समूहको भ्रष्टाचार र सामाजिक सञ्जाल विरोध कार्यक्रमको समर्थन गरेका छन्। अहिले लगत्तै जेनजी समूहको हुने भनेको यो भ्रष्टाचार र सामाजिक सञ्जाल विरोधी प्रदर्शनको लागि नायक जस्तै पल शाह, निश्चल बस्नेत लगायतका अनमोल केसीहरू लगायतका अभिनेताहरूले पनि साथ दिएका छन् र त्यस्तै काठमाडौँका मेयर बालेन्द्र शाहले पनि आफ्नो फेसबुक पोस्ट मार्फत समर्थन जनाएका छन्। उनले भनेका छन्, 28 वर्ष कटिसकेको हुनाले म जान पाएन, तर समर्थन जनाउँदछु। अहिले सामाजिक सञ्जालमा यो जेनजीको जुन नेतृत्व भइरहेको छ यसलाई लिएर एकदमै चर्चामा जेनजी रहेको छ। यो भनेको अहिलेको जुन सरकारले गरिरहेको भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्धमा प्रदर्शन गर्ने तयारी भएको छ र यसले गर्दा पक्कै पनि सरकारलाई केही न केही आतुरता त दिएकै छ। सामाजिक सञ्जालबाट वाक स्वतन्त्रताको हनन भएको पनि विश्लेषण भएको छ। अहिले बोल्न पाउने अधिकार सरकारले बन्द गरेको भन्दै विरोध भइरहेको छ, किनभने सरकारले गरेका कामहरूबाट अहिलेसम्म जनताहरूले खासै राम्रो अपेक्षा गरेका छैनन् र सरकारको कामहरूप्रति जनताहरूले सामाजिक सञ्जालबाट नै विरोध जनाइरहेका छन्, जसले गर्दा योभन्दा अगाडि पनि सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने प्रयास गरिरहेको थियो। योभन्दा अगाडि पनि टिकटकलाई ब्यान गरिएको थियो, किनभने सरकारको विरुद्ध बोलियो भनेर। र अहिले आएर सामाजिक सञ्जाल फेसबुकमा बढी जस्तो सरकार विरोधी कुराहरू हुने, सरकारले गरेका कामहरूप्रति जनताले आवाज उठाउने, सरकारले गरेका काम जनताहरूलाई मन नपर्ने भएका कारणले उहाँहरूको पोस्टमा जनताहरूले निरन्तर रूपमा कमेन्ट गरिरहने हुनाले अहिले सरकारले त्यही विषयलाई लिएर सामाजिक सञ्जाल बन्द गरेको भन्ने आरोप छ र सरकारको यो कदमप्रति जेनजीले कदम अगाडि बढाएको छ, जसले गर्दा अहिले अब जेनजीको एकदमै फ्यान फलोइङ बढी छ। जेनजी समूह भनेपछि अहिले नचिन्ने कमै छ र जेनजी समूहलाई अहिले धेरैले समर्थन गरिरहेका छन्। अहिले जेनजी समूहलाई कन्टेन्ट क्रिएटरहरूले पनि साथ दिइरहेका छन्, किनकि केही समय अगाडि मात्रै फेसबुकले कन्टेन्ट क्रिएटरहरूको लागि कन्टेन्ट मोनेटाइजेसन पोलिसी नेपालमा अन गरेको थियो, जसले गर्दा नेपालमा बसेका कन्टेन्ट क्रिएटरहरूले कमाइरहेका थिए र अब कमाउँछौँ भन्ने आशमा पनि थिए, केहीले कमाइ पनि सकेका थिए। तर सरकारको यो कदमले गर्दा कन्टेन्ट क्रिएटरहरू धराशायी हुने भएपछि कन्टेन्ट क्रिएटरहरूले पनि जेनजी समूहलाई समर्थन गरेको छ। अब हेरौँ योभन्दा पछि के हुन्छ, सरकार पछि हट्छ या जेनजी समूह पछि हट्छ, अब यो त हेर्न नै बाँकी छ। तपाईँहरूलाई के लाग्छ कृपया आफ्नो मनका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। साथै युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ, टिकटकमा हेर्दै हुनुहुन्छ अथवा विभिन्न अरू सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला।